मैले कहिले बिना काममा कसैलाई मैले गाली गरेको छ?
33 नम्बरको कैदी मामा घरबाट 2-4 घन्टा पनि भएको छैन निक्लेर आएको, फेरि भुक्न थालेछ।
मैले यसको बारेमा मैले कहिले बोलेँ यिनीहरूको बारेमा?
तेरो 2-4 झापा तेरो कानको जाल घुम्ने गरेर त सुध्रेला जस्तो छैनस् क्या। यो राज गुरुङ शरणार्थी, यो यसलाई लानु पर्ने त्यसलाई लानु पर्ने हो, डराएको म ब्याग भएको भनेर डराएको भन्दै भुक्न थालेछ।
मैले कहिले पनि कसैको बारेमा मैले यतिकै बोलेन कि। जब मलाई कसैले आएर तँ फिटमिन मासलाई फुट औका देखाउँछ, जब मलाई मान्छेले त्यस्तो भन्छ, डेफिनेटली मैले मान्छेलाई मैले त्यसलाई त
कानुनको फन्दामा पर्नुभयो, किन भन्दा नेपालीलाई सरापेर। तपाईले यति नेपाली मुलुकका दाजुभाइलाई सरापेर हो या तपाईले गल्ती नगरिकन जेलमा पर्नुभयो, तपाईको कुरा भयो। त्यहाँको गभर्नमेन्टले यति दिनु पर्यो कि मेन गलत ठाउँमा जेल परेको थियो, गलत ठाउँमा मुद्दा हालेका थियौ, तिम्रो नेपाली मूलका नागरिकले मूलको नागरिक फिटमेन्ट हो भनेर तपाईले भन्नुभन्दा पहिले र म फिटमेन्ट किङ is भन्नुभन्दा पहिले त्यो अमेरिकाको मिडिया कुनै पनि सानो सोसल मिडियाले एउटा अमेरिकाको खोइरेले भन्दाखेरि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
तँसँग डराउनु पर्ने किन, के चाहिँ हामीले त्यस्तो गरेको छ र डराएको? डराएको त को हो भन्ने कुरा तैँले त पहिले देखिसकेछस् त, तैँले मात्र नभए त अरू सबैले देखिसकेछ। तैँले झन् मलाई प्रत्यक्ष रूपमा भेटेको पनि होस्, देखेको छस् तैँले मलाई राम्रोसँग फेस टु फेस देखेको होइनस् भाइ। रियल लाइफमा त्यो भुस्या कुकुर जस्तो भाउ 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 भुक्नु नि लाइफमा नि फरक छ नि, यो कुरा विचार गर भाइ।
त्यसको बाउको चौतारी होइन नि त मैले सहेर बस्न लागि है। मैले गरेको त्यो तपाईँहरूले एउटै कुरा भन्नु नि त नि, मैले कसलाई चाहिँ बिना काममा गएर मैले कसैको फोटो उठाएर मैले गाली गरेको छ? जब मलाई कसैले चाहिँ मलाई गाली गर्छ त्यसपछि मैले त्यसको फोटो उठाएर गाली गरेको हो नि, मैले यति गाली गरेको। अहिले मलाई कानुनको कुरा सिकाउँछ, ए यसरी परिवारको फोटो उठाए तँलाई कानुनको मुद्दा हाल्छु रे, टुक्क मासलाई रन्डा।
र तपाईले यति छिटो बकवास गर्नु भनेको चाहिँ नेपाली जनतालाई उल्लु बनाउने काम कदापि नगर्नुहोला। तपाईले सजायको भारीदारी बोक्नु भएको छ, तपाईले हिजो जसरी भन्नुभएको छ आज त्यसरी भन्न सक्नुहुन्न, तर मैले सक्छु। किन भन्दाखेरि मैले हिजो पनि गल्ती गरिनँ, आज पनि गल्ती गरिनँ। हिजो पनि मेरा नारी जत्रा थिए, आज पनि त्यत्रा नारी छन्। तपाईँ उमेरले दाइ, तपाईले अबदेखि यस्ता हरकत नगर्नुहोला, तपाईँ फेरि फेरि जेल नपर्नु।
तैँले जसरी फलाम उचाल्छस् नि म पनि त्यसरी उचाल्ने मान्छे देखेस् यहाँ यस्तो यो ठेला ठेला हातको भात हातले नि यो पन्जाले नि। यदि तेरो ठाउँमा म हुनु थियो भने नि भाइ यहाँ सुन, 33 दिन तैँले बिताइस् भनिस् नि मामा घरमा, हो त्यो दुःखको पलहरू त्यो क्षणहरू चाहिँ नि म चाहिँ नि साथीभाइहरूलाई चाहिँ नि म आएर यसरी टिकटक लाइभमा भन्थेँ क्या, हेर साथीभाइ हो, हामीले यस्तो यस्तो गर्दाखेरि चाहिँ हामी चाहिँ यसरी कानुनी फन्दामा परिने रहेछ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यस्तो यस्तो खालको हरकतहरू चाहिँ गर्नुहुन्न, यो गर्नुबाट चाहिँ हामी एकदम सचेत हुनुपर्छ साथीहरू ल भनेर एउटा पोजिटिभ सन्देश चाहिँ म साथीभाइहरूलाई दिन्थेँ यदि तेरो ठाउँमा म हुनु थियो भने।
अनि मैले तिमीहरूको फोटो हाल्दा भिडियो बनाउँदा चाहिँ कानुन लाग्छ मलाई? हो, कानुन चाहिँ तेरो बाउको हो। तिमीहरूले चाहिँ मेरो फोटो सुरुमा हालेर चाहिँ भिडियो बनाउँदा तिमीहरूलाई कानुन लाग्दैन, अनि मैले चाहिँ तिमीहरूको फोटो हालेर चाहिँ भिडियो बनाउँदा चाहिँ अनि कानुन लाग्छ? खोइ मासला तिमीहरूको गिबी के
तर तैँले के गरिरहेछस्, फेरि उही पुरानै ल्याइरहेछस्, त्यही एउटा नेपाली दाजुभाइलाई शरणार्थी भनेको छस् अनि हामी गोर्खाली भनेको छस्। र बुद्धि अहिलेसम्म पनि आउँदैन। सक्छस् भने भाइ राम्रो काम गर होइन, सक्दैनस् भने नि भाइ यसरी अर्कालाई बुलिङ गर्ने कामहरू नगर।
सिकाउँछ मासला, कानुनको कुरा सिकाउँछ। मेरो फोटो हालेर दुनियाँदारी गरेर अनेक गर्ने बेलामा त्यो भएन।
अब यति भन्दाखेरि मेरो फोटो लगेर टाँसो सल्लाह लगेर तेरो वालमा लगेर होइन, अनि मेरो छोरीको भिडियो लगेर माथि टाँसो सल्लाह फोटो भिडियो लगेर त्यो 2-4 जना तेरो भतुवाहरूलाई ल्याएर त्यहाँदेखि मेरो लास बनाएर कुदा भन्छस् होला। त्यस्तो गरिस् भने नि भाइ त्यो तैँले जति गरेको भिडियोहरू म सबै सेभ गरेर राख्छु, अनि तेरो म फेस टु फेस आएर त्यहाँदेखि दुधको दुध पानीको पानी छर्लङ्ग पारिदिन्छु। पारेन छ भने मेरो मुखमा थुकिदे।
भुटानी शरणार्थी राज गुरुङले त मेरो पुरै फोटो हालेरै भिडियो बनाएको रहेछ, जुन कुरा त्यो भत्तुवाले भुकेको रहेछ नि होइन, यस्तो उस्तो यसरी आए पछाडि यस्तो गर्थ्यो म भएको यस्तो होइन। तँ जस्तो एउटा गोबर स्वाट अनएजुकेटेड, कहिले स्कुल नगएको एउटा भत्तुवा, ज्यामी काम गरेर चाहिँ जिन्दगी गुजारेर यो ठाउँमा आएको भत्तुवा होइन। 20औं वर्ष भइसक्यो अहिले यो ठाउँमा आएको, प्रगति छ त छैन नि, अरूको घरमै भत्तुवा लागेर हिँडिहिँडेको छ, घर छैन थर छैन, त्यो ठ्याक्कै तैँले चाहिँ डिजर्भ गर्छस् क्या त्यो कुरा के।
33 नम्बरको कैदी, त जस्तो म हाउडे बोल्नु जान्दिनँ नि त। गाडी डिलरमा गयो, मर्सिडिजको फोटो यो ठ्याक्कै यसो कुदाएको जस्तो गरेर खिच्यो, मेरो गाडी हो, एउटा ठुलो मजाको राम्रो घरमा फोटो अगाडि खिच्छस् अनि मेरो घर हो भनेर भन्छस्, तर बसाइतिर अपार्टमेन्टमा त जस्तो हाउडे बोल्न जाँदैन नि त। म त एउटा साधारण एउटा केटो हो, मेरोमा जस्तो छ म त्यस्तै देखाउने हो। त छाप्रेहरू काम हो भुक्ने भन्छस्, गोर्खालीले गरेर देखाउँछ भने तेरो कहाँ छ मर्सिडिज देखा त। मैले जस्तो त्यस्तो देखाउँछु साधारण। ए म एउटा 100 CRP कुदाउने मान्छे, मेरो त्यही गाडी छ, म त्यही देखाउँछु।
छ त तेरो घर छ त छैन नि। 20औं वर्षमा अरू जो कोही मान्छेको जेनतेन गरेर यताउता गरेर भए पनि बरु सानसानो एउटा झुपडी छ, एउटा घर छ, मर्गेज तिरेर भए होइन, तेरो के छ त छैन नि। तँ त भतुवै हो क्या वास्तवमा,
तँ नि एक नम्बरको हाउडे बोल्छस् क्या। तँ जस्तो झुटो, तँ जस्तो ढटुवा यो दुनियाँमा कोही पनि। राज गुरुङले अहिलेसम्म आफ्नो आइडेन्टिटी कहाँ ढाँटेको छ देखा त ढाँटेको। राज गुरुङले हरेक लाइभमा मान्छेहरूले सोध्ने मान्छेहरूलाई यही भनेको हुन्छ, म भुटनिस रेफ्युजी हो। त अनि मलाई घर नथर्को भन्छस् नि, तेरो चाहिँ घर कहाँ छ देखा न, देखा त तेरो घर भाइ। मेरो घर यो हो, यो मेरो सिटिङ रुम हो, यो मेरो यस्तो हो, यति बेडरुमको घर छ भनेर देखा त भाइ, ल देखा न तेरो घर। किनकि तेरो घरै छैन त अन्त, तेरै घर छैन त के कुरा गर्छस्?
सतीको सराप परेको के तँलाई होइन। त्यही भएर तँ जस्तो भतुवाले होइन यो गर्छु त्यो गर्छु यस्तो होइन, त्यो नबोल्दा हुन्छ क्या। तेरो मुखबाट भनेको मान्छेलाई गाली बोली बेइज्जती होइन त्यस्तो मात्र सुहाउँछ कि तेरो मुखमा क्या, अरू कुरा गरेको सुहाउँदैन। तैँले दार्शनिक कुरा त गर्ने त कुरा गर्दै नगर। अर्को कुरा यस्तो रे उस्तो रे,
तेरो घर छ, देखा न तेरो घर। कागले कहिले पनि कोइली भन्दैन नि, कागै भन्छ। ये बुझ अब। तर टिकटकमा बेसी नभुक भाइ, हेर तँलाई धेरै गाह्रो हुन्छ क्या, बुझिस् नि, तँलाई धेरै गाह्रो हुन्छ यसको जवाफ दिनुको लागि।
भेट्यो भने यो गर्छु त्यो गर्छु हान्छु यो गर्छु, त्यो एउटा हास्यात्मक कुरा क्या। तँसँग भेट त भइसक्यो हो नि त नि होइन, दुनियाँले देखेको कुरा हो नि त नि होइन, भेटघाट भइसक्यो नि तँसँग होइन। त्यही भएर औकातभन्दा माथि आएर खोक्ने काम नगर, बुझिस् नि। आफूलाई चाहिँ एकदम गर्व गर कि म भुटानी शरणार्थी हो भनेर गर्व गर एकदमै, किनकि त जो हो जे हो त्यो हो होइन, त्यही लेभलमा बस, त्यही औकातमा बस के। हामीसँग यता भनेर यो त्यो गरेर होइन दुनियाँ इनोसेन्ट हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ त्यो अलिकता हुन त अब सबैले चिनिसकेको छ त कहाँको के को भनेर होइन, किनकि जुन कुरा फिटमेन्टले गरेको हो नि त नि होइन, दुनियाँलाई चिनाउने काम होइन। त्यही भएर आफ्नो जे छ त्यो औकातमा बस होइन, भतुवा जसरी भुकेर कुकुर जसरी भुकेर होइन त्यो काम नगर भाइ होइन। त मैले भनिहालेँ नि, मलाई त्यो एकदम के यो घर थर नभएको मान्छेसँग मलाई बहस गर्नु बकवास गर्नु त्यस्तो छँदै छैन। त्यही भएर मलाई मेरो टिकटक स्पोइल गर्नु छैन होइन। तँ जस्तो कुकुरहरूको नाम लिँदा त मैले यसरी मोबाइलमा नै थु गरेर थुक्छु।